ल त्यसपछि त हाम्रो अहिलेको सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली त फाइल, उहाँले चाहिँ फाइल एप्रुभ गर्दाखेरि दा किन राखिएन, अहिले दाँदाखेरि किन छापेर ल्याइस् भनेर सोच गर्नु माग्यो। र मैले उहाँलाई भने, सम्माननीय प्रधानमन्त्रीज्यू, त्यो बेला चाहिँ उहाँ किस्ट हस्पिटलमा 3 दिन हस्पिटलाइज भएर फर्किएको चाहिँ 2-3 दिन मात्र भएको थियो। उहाँको चाहिँ धेरै इच्छामध्ये यो एउटा इच्छा हो, तर यो काम थाकिरहिरहेको, रोकिरहेको हुनाले चाहिँ उहाँ चाहिँ एकदमै चिन्तित हुनुहुन्छ। यस पुरस्कार वितरण समारोहका श्रद्धेय अध्यक्ष ठाकुर बेलबासीज्यू, अति विश्वस्त हाम्रो साहित्यकार डाक्टर टुडु, डाक्टर तुलसी, अनि आज हाम्रो पुरस्कार प्राप्त गर्नुहुने हाम्रो श्याम प्रधान सर, हाम्रो बिपी कोइराला, अनि हाम्रो सोमनाथ लगायत यहाँ दर्शक दीर्घामा पनि साह्रै नाउँ खलिएका व्यक्तित्वहरू हुनुहुन्छ। यहाँहरू सबैलाई मेरो हार्दिक नमस्कार, जोजोलप्पा। आज म एकदमै नर्भस भइरहेको छु। यत्रो साहित्यकारहरूको अगाडि म के बोल्नु, म साहित्य पढ्न आउँछ, लेख्न आउँदैन। साहित्य पढ्छु तर त्यसको अन्तर्निहित कुरा बुझ्न पनि गाह्रो छ। यस्तो व्यक्तिले यहाँहरू समक्ष के बोल्नु? तरै पनि मलाई चाहिँ आज ठाकुरजीले चाहिँ उहाँले मलाई तपाईँकै हातबाट पुरस्कार वितरण गर्नको लागि चाहिँ हामीले तपाईँलाई निम्त्याएका छौँ, नाइ चाहिँ नभनिदिनुहोस् है भनेर मेरो कार्यकक्षमै आएर उहाँले भन्नुभयो। मलाई नाइ भन्न त ज्यादै अप्ठ्यारो पर्यो, आइदिएँ। अब मलाई बोल्न चाहिँ आउँदैन है त साहित्य सम्बन्धमा। र यसमा एउटै कुरा के त भन्दाखेरि ठाकुर बेलबासे उहाँले चाहिँ मसँग दुईवटा इन्टरभ्यू गर्नुभयो। मेरो पहिलो कार्यकालमा एउटा इन्टरभ्यू, त्यसपछि आजभन्दा 6-7 महिना अगाडि अर्को इन्टरभ्यू गर्नुभयो। र पहिलो इन्टरभ्यू मैले बिर्सी पनि सकेँ, धेरैले इन्टरभ्यू गरेको थियो। तर दोस्रो इन्टरभ्यूको सन्दर्भमा चाहिँ मैले उहाँसँग कुरा गर्दै गर्दा मैले दिल खोलेर कुरा गरेँ, केही पनि लुकाइनँ। एउटा कुरा लुकायो भने सेउटा अर्को थप लुकाउनु पर्ने हुन्छ भन्छ नि होइन। तसर्थ why should I take that type of responsibility भनेर मैले चाहिँ दिल खोलेर उहाँले जे जति कुराहरू सोध्नुभयो दिल खोलेर जवाफ दिइदिएँ। सम्भवतः यही कुराले चाहिँ उहाँ प्रभावित भएर मलाई चाहिँ आजको बैठकमा, आजको यस कार्यक्रममा चाहिँ मुख्य अतिथिको रूपमा बोलाउनु भएको एउटा पक्ष होला। तर अर्को पक्ष भनेको चाहिँ हाम्रो वाङ्मय शताब्दी पुरुष सत्यमोहन जोशी, उहाँ चाहिँ एउटा संयोग हो। उहाँको 3 छोरामध्ये कान्छे छोरासँग चाहिँ म स्कुलमा सँगै पढेको थिएँ, होइन, पूर्णराज। अनि म चाहिँ फर्स्ट बोय थिएँ, पूर्णराज चाहिँ मेरो कम्पिटिसनमा आइरहन्थ्यो। त्यो बेलादेखि उहाँको बकुमबालको घरमा चाहिँ आउने जाने गर्थ्यो र त्यही बेलादेखि सत्यमोहन सरसँग चाहिँ चिनापरिचय भएको थियो। उहाँप्रति मेरो एकदमै निष्ठा थियो। र अब पछि म मेयर भइसकेपछि मेरो पहिलो कार्यकालको मेयरमा चाहिँ अब 74 सालको कुरा हो, जितिसकेपछि धेरै ठाउँमा धेरै किसिमको यो सम्मानहरू गरियो। तर म काठमाडौँतिर जाँदाखेरि प्रत्येक सम्मानमा मैले उहाँलाई देख्थेँ, सत्यमोहन सरलाई देख्थेँ। अनि मैले सोध्थेँ, छिकैना झाया कसरी आउनुभयो भनेर सोध्थेँ। ए म न्यासी वया हिँडेर आएँ भन्नुहुन्थ्यो। अब बकुमबालदेखि मतलब असनसम्म अथवा यो क्षेत्रपातीसम्म हिँडेर आएँ भन्नुहुन्थ्यो। हुन त उहाँ हिँड्नमा निकै माहिर, अति बलियो, हिँड्न सक्नुहुन्थ्यो। त्यस कारणले गर्दाखेरि अनि मैले चाहिँ जहिले पनि काठमाडौँतिर गएर उहाँलाई देखेपछि म चाहिँ जहिले पनि सँगै फिर्ता लिएर आउँथेँ। अनि कहिले उहाँ चाहिँ उहाँको जेठो छोरा तातोमा बस्नुहुन्थ्यो, त्यहाँ पुऱ्याइदियो भन्नुहुन्थ्यो, त्यहीँ पुऱ्याइदिन्थेँ। अब कहिले उहाँले कहाँ भन्नुहुन्थ्यो म त्यहीँ पुऱ्याइदिन्थेँ। तर मलाई खट्क्यो, यत्रो मतलब राष्ट्रिय पुरुष, यति महत्त्वपूर्ण व्यक्ति, उहाँको भाषण सुन्नको निमित्त मान्छेहरू एकदमै लालायित हुन्छन् र उहाँको चाहिँ त्यो हिँडाइको समय अलिकति मिनिमाइज गर्न सकेको खण्डमा उहाँले दुई ठाउँमा भाषण गर्नेको ठाउँमा 3 ठाउँमा त भ्याइला नि त भन्ने चाहिँ मलाई त्यस कुरामा खट्क्यो। त्यसपछि मैले महानगरबाट उहाँकै वडा अध्यक्ष, उहाँ वडा नम्बर 12 मा बस्नुहुन्छ, उहाँकै वडा अध्यक्ष लगायत 3-4 जना साथीहरू लिएर म चाहिँ उहाँको घर गएँ। त्यसपछि मैले उहाँलाई चाहिँ भने, सत्यमोहन सर, महानगरको तर्फबाट यहाँलाई चाहिँ अलिकति हामी सुविधा दिने व्यवस्था गरेको, फेरि हजुरले नाइ भनिदिनु भयो भने हामीलाई लाज हुन्छ, नाइ चाहिँ नभन्नुहोस् है भने। अनि उहाँले छु छु भनेर सोध्नु। अनि मैले चाहिँ उहाँलाई भन्ने, हजुर चाहिँ जहाँ गए पनि हिँडेर जानुहुन्छ, एकचोटि त उहाँलाई मोटरसाइकलले छोइदियो भने छोयो। त्यसपछि मैले त्यही कुरा कोट्याएर उहाँलाई चाहिँ भने, हामीले चाहिँ हजुरले एउटा गाडीको व्यवस्थापन गर्न खोजेको छु। मेरो कुरा सिद्धिएको थिएन, उहाँले चाहिँ आम्सी धाइपनि गुलुवा गुलुवा भन्नुभयो। त्यस्तो भन्ने मान्छेले कति आयो कति आयो भन्दा हुन पनि हो रहेछ। अब हाम्रो ललितपुर जिल्लाको सोकल नेताहरू मानिनेहरूले चाहिँ भन्दो रहेछ उहाँलाई, तर गर्दो रहेनछ होइन। त्यसैले मलाई त्यही श्रृङ्खलामा उहाँले जोड्नुभयो। अनि मैले भने होइन हजुरले हुन्छ मात्रै भन्नुहोस् न, त्यो जिम्मा मेरो भयो, ए तपाईँकै वडा अध्यक्ष ल्याएको छ, अर्को वडा अध्यक्ष साथी हुनुहुन्छ भनेर देखाएँ। देखाएपछि अनि उहाँले चाहिँ काका नगरपिता धसियाली छ्याम हाडा भन्नुभयो क्या, ल ल अब नगरपिताले भनेपछि म किन नाइ भनौँ भन्ने कुरा गर्नुभयो। नभन्दै हामीले एउटा उहाँलाई निर्णय गऱ्यौँ कि उहाँलाई चाहिँ एउटा गाडी, एउटा सेक्युरिटी, पिएसओ अनि एउटा वकीटकी होइन मोबाइल र अन्य कुराहरूको व्यवस्थापन हामीले गऱ्यौँ। र त्यो गरिसकेपछि उहाँलाई चाहिँ हामीले यो यलमाया केन्द्रमा मदन पुरस्कार गुठीको घरमा त्यहाँ चाहिँ हामीले बोलाएर एउटा सानो कार्यक्रम, योभन्दा नि थोरै मान्छेको उपस्थिति थियो, त्यो कार्यक्रममा चाहिँ हामीले साँचो हस्तान्तरण गऱ्यौँ। दिनुपर्ने कुराहरू दिएपछि उहाँको प्रवचन, उहाँको भाषण चाहिँ भयो। त्यो भाषणमा उहाँले के भन्नुभयो भने, अहिले म 98 वर्षको मात्रै पुगेँ, तर मलाई शताब्दी पुरुष भनेर भनियो, 2 वर्ष चाहिँ ग्रेस मार्क दियो र मलाई चाहिँ से पुऱ्याइदियो। र अहिले मैले गर्न सक्ने काम त वास्तवमा केही पनि छैन, उमेरले पनि दिएन, गर्न सक्ने जति गरिसकेँ, तर मैले अहिले चाहिँ केही आश नगर्नु मबाट। तर म तपाईँलाई चाहिँ एउटा कुरा चाहिँ म आश्वस्त पार्न चाहन्छु कि म चाहिँ कतिमा पनि 100 वर्ष म बाँचेर देखाउँछु। उहाँले भन्नुभएको यो हो, उहाँको मुखारवृन्दबाट निस्केको कुरा यो हो, कतिमा पनि म 100 वर्ष बाँचेर देखाउँछु भन्नुभयो, तर उहाँ चाहिँ 104 वर्ष बाँच्नु भनेपछि यो जतिको राम्रो कुरा के होला र, होइन? र त्यो 104 वर्षसम्मको दौरानमा हामीले जुन उहाँलाई सुविधा दिएका थियौँ त्यो सुविधालाई चाहिँ हामीले कन्टिन्यू गऱ्यौँ। र त्यसपछि हामीले उहाँको एउटा चाहिँ उहाँले मलाई भन्नुभएको कुरा चाहिँ लगभग एउटा कुरा चाहिँ अब मेरो पनि काबुभन्दा धेरै परेको कारणले गर्न सकेनौँ, त्यतातिर म एकछिनपछि आउँला। अदरवाइज उहाँको इच्छाको कुरा चाहिँ सबै नै गरे। उहाँले चाहिँ आफ्नो जीवनीमा एउटा हुलाक टिकटको प्रकाशनको निमित्त उहाँको चाहिँ चाहना थियो। अब नेपालमा चाहिँ जीवित व्यक्तिको हुलाक टिकट निकाल्नुको निमित्त cabinet approval is a must, cabinet approval हुनै पर्ने रहेछ। अब त्यो सन्दर्भमा पनि मैले ठाउँ ठाउँमा एप्रोच गरेँ, सबैको तर्फबाट ओके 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 भयो र क्याबिनेटले पनि एप्रुभ गर्यो। इन्डोनेसियामा गएर 10 रुपियाँको टिकट 10 लाख कपी छापियो, तर ल्याएर त भण्डारमा पो राख्दो रहेछ। फर्स्ट डे स्ट्याम्पिङ त लगाउनै लगाएन, पहिलो दिनको ताँचो त लगाइएन। अनि किन भनेर खोज्ने गर्न गएँ, मलाई भन्दा उहाँलाई थाहा रहेछ त्यो कुरामा। र उहाँले चाहिँ यो मेयर साहब छिल्लगै मुजीका ठो ज्याची मखु भन्नुभयो, तपाईँ नलागेको यो काम हुँदैन भन्नुभयो। अनि कुरा के रहेछ त भन्दाखेरि नेपाल सरकारको क्याबिनेट एप्रुभल हुँदाखेरि वाङ्मय शताब्दी पुरुष सत्यमोहन जोशी भनेर लेखिएको रहेछ फाइल एप्रुभल गर्दाखेरि। तर हुलाक टिकटमा छापेर आउँदाखेरि चाहिँ वाङ्मय शताब्दी पुरुष डाक्टर सत्यमोहन जोशी भनेर दा थपेर आएको रहेछ। ल त्यसपछि त हाम्रो अहिलेको सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली त फायर, उहाँले चाहिँ फाइल एप्रुभ गर्दाखेरि दा किन राखिएन, अहिले दा राखेर किन छापेर ल्याइस् भनेर स्पष्ट गर्नु मागेको, सम्बन्धित व्यक्तिहरूसँग स्पष्ट गर्नु मागेको रहेछ। त्यो कुरा चाहिँ थाहा पाएँ। त्यसपछि म चाहिँ हतार पत्र उहाँसँग टाइम लिएर गएँ र मैले उहाँलाई भनेँ, सम्माननीय प्रधानमन्त्रीज्यू, त्यो बेला चाहिँ उहाँ किस्ट हस्पिटलमा 3 दिन हस्पिटलाइज भएर फर्किएको चाहिँ 2-3 दिन मात्र भएको थियो। तसर्थ अनि मैले उहाँलाई भनेँ, उहाँको चाहिँ धेरै इच्छामध्ये यो एउटा इच्छा हो, तर यो काम थाकिरहिरहेको रोकिरहेको हुनाले चाहिँ उहाँ चाहिँ एकदमै चिन्तित हुनुहुन्छ र 3 दिन अगाडि मात्रै उहाँ हस्पिटलबाट डिस्चार्ज हुनुभयो। तर तसर्थ यसमा के नमिलेको हो मिलाएर यसलाई चाहिँ प्रकार उसमा इस्युमा ल्याउन भनेर मैले उहाँलाई भने। अनि उहाँले यही कुरा भन्नुभयो, दा थपेर ल्याएको कुरा गर्नुभयो। अनि मैले उहाँलाई भन्ने, कसैले एउटा यो महाविद्यावारिधि पायो भने दा लेख्न पाइन्छ, तर उहाँलाई त काठमाडौँ युनिभर्सिटी जस्तो विख्यात युनिभर्सिटीले चाहिँ महाविद्यावारिधि दिएको छ। विद्यावारिधि भन्दा महाविद्यावारिधि दिएपछि त उहाँको नाउँमा त दुईवटा दादा लेख्नु फरक पर्दैन भनेर मैले यसरी पुस्याइ गरेँ। गरेपछि अनि मैले उहाँलाई चाहिँ उहाँ बिरामी भएको कुरा पनि भनेँ। त्यसपछि उहाँले तिमीमा टपक्क फोन उठाएर कसलाई फोन गर्नुहुन्थ्यो त मलाई थाहा भएन, त्यो चाहिँ सञ्चार सचिवलाई गर्नुभएको रहेछ। ल यो फाइल उठाएर ल्याउनु, अस्तिकोमा चाहिँ दा छुटेको हुनाले दा राखिएको छ भनेर चाहिँ फाइल उठाएर ल्याउनु भन्नुभयो। नभन्दै त्यो कुरा गरेको भोलिपल्ट नै सबै कुरा डन सिक्यो। र 3-4 दिनमा चाहिँ मैले सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारी हुनुहुन्थ्यो, उहाँलाई भनेर प्रकाशनको पहिलो तासा लगाएँ। त्यो एउटा कुरा चाहिँ उहाँको निमित्त साह्रै नै गाह्रो कुरा थियो, त्यो कुरा चाहिँ पुरा भयो।
उहाँले भनेको कुरा मिल्यो।
हजुर। अनि अर्को एउटा कुरा के थियो भन्दाखेरि उहाँको नाममा मोहर छाप्ने, अब यसको निमित्त पनि त्यहाँबाट अलिकति समस्या त निस्किएको थियो। कस्तो किसिमको समस्या भने त्यो पनि नेपालमा राजा रजौटाहरूको पैसा मोहर चाहिँ छापिन्छ जिउँदै अवस्थामा, तर नेपाली कोही पनि नागरिक जो चाहिँ मतलब बाँचेको छ उहाँको नाममा छाप्नको निमित्त क्याबिनेट एप्रुभल हुनुपर्ने रहेछ। अब त्यसको निमित्त चाहिँ क्याबिनेट एप्रुभलको निमित्त फाइल गयो, ओके भयो, तर राष्ट्र ब्याङ्कमा गएर फेरि थन्क्यो। अनि हाम्रो वीरेन्द्र चिरञ्जीवी नेपाल, उहाँ चाहिँ पाटनकै हुनुहुन्छ, हाम्रो वडा नम्बर 13 मा बस्नुहुन्छ। चिरञ्जीवी नेपालले मलाई फोन गरेर, मेयर साहब यो चाहिँ उहाँको नाममा यो पैसा छाप्नको निमित्त लाग्ने लागत कस्ट चाहिँ तपाईँले डिपोजिट गर्नुपर्छ भन्ने कुरा गर्नुभयो। कति लाग्छ भनेर सोद्धाखेरि लगभग 40 लाख रुपियाँ जति लाग्छ भन्नुभयो। अनि त्यो नगरिकन हुँदैन भनेर सोधेको, म चाहिँ हुँदैन भन्नुभयो। त्यसपछि मैले ल हुन्छ म डिपोजिट गर्छु, किनभने त्यो पैसा त्यो पोइन्ट निस्किएर बेचेपछि त सोट भर्न पाइहाल्छ भन्ने कुरा मैले बुझेँ। अनि ल हुन्छ भने त्यसपछि मैले पैसा जोडजाम गरिरहेको थिएँ। फेरि उहाँले नै फोन गर्नुभयो, मेयर साहब तपाईँले पैसा जम्मा गर्नु परेन, उहाँ चाहिँ यो राष्ट्र ब्याङ्कको सञ्चालक समितिको सदस्य हुनुहुन्छ, आफ्नै सदस्यसँग पैसा नलिने भन्ने चाहिँ कुरा भयो भन्नुभयो। त्यहाँ पनि पैसा जम्मा गर्नु पऱ्यो है, त्यो पनि राम्रो भयो। त्यस कारणले गर्दाखेरि उहाँको जे जति काम कुरोहरू छन् ती काम कुरोहरूमा चाहिँ लगभग ललितपुर महानगरपालिकाले चाहिँ सहकार्य गरेर हामी अगाडि बढ्यौँ र सबै काम कुरोहरू पूर्ण भयो। तर एउटा उहाँको कुरा चाहिँ हामीले पुरा गर्न सकेनौँ। त्यो भनेको चाहिँ उहाँको चाहना थियो यो चारुमतीको भ्याली निकाल्ने उहाँको चाहना थियो। अनि पहिला बुद्धिराज बज्राचार्य मेयर हुँदाखेरि त्यसको चाहिँ मतलब रफट गरियो, एकदम ट्रेनिङहरू गरियो। तर जब निकाल्न लागेको थियो त्यो बेला चाहिँ 2058 सालको राजदरबार हत्याकाण्ड भयो। भएपछि चान्सै भएन। अब त्यो बेला सानो बालक भएर खेल्ने चाहिँ ठुलो भएर तन्नेरी भइसक्यो, त्यसले गर्दाखेरि त्यो चाहिँ कोल्याप्स भयो, सकेन। अनि सत्यमोहन जोशी सरले चाहिँ मलाई ल चिरीबाबु एउटा मेरो यो इच्छा छ, यो पुरा गरिदेऊ न भन्नुभयो। अनि मेरोमा ल हुन्छ भनेर हाम्रो मोहन व्यञ्जनकार हुनुहुन्छ उहाँलाई भनेर, हाम्रो नारायण देवी हुनुहुन्छ उहाँलाई भनेर काम कुरो सुरु गरेँ। उहाँको त्यो चारुमती मञ्चनको निमित्त सबै ओके भयो, तर कोभिड आएर फेरि खतम भयो। तसर्थ त्यो एउटा काम चाहिँ हामीले गर्नै सकेनौँ। अब त्यसपछि त उहाँ आफै पनि बित्नुभयो, त्यसले गर्दाखेरि साह्रै गाह्रो पर्यो। त्यो एउटा काम चाहिँ हाम्रो अहिलेसम्म पनि हामीले गर्न सकेनौँ। र हामीले उहाँको थुप्रै पुस्तकहरू पनि हामीले प्रकाशन गरेका छौँ। त्यो चाहिँ पहिला कसैले पनि प्रकाशन नगरेको अप्रकाशित पुस्तकहरू हामीले प्रकाशित गरेका छौँ। यहाँहरू नगरपालिकामा आउनुभयो भने म कोसेलीको रूपमा त्यो एउटा झोला नै लिएर पठाउँछु, आउनुहोस्। अब अन्य कुराको सन्दर्भमा चाहिँ अहिले उहाँलाई दिएको जुन सुविधा छ, गाडीको सुविधा लगायत अन्य सुविधाहरू चाहिँ अहिले हामीले महानगरपालिकाको नगरसभाद्वारा अनुमोदन गरेर ललितपुरको हाम्रो संस्कृति प्रेमी साहित्यकार हरिराम जोशी अनि छत्रबहादुर कायस्थ उहाँहरू दुईजनालाई चाहिँ त्यो सुविधा हामीले ठ्याक्कै दिइराखेका छौँ। उहाँहरू दुईजनाले हुन त उहाँहरू मतलब सत्यमोहन जोशी जस्तो बलियो त उहाँहरू हुनुहुन्न, तसर्थ उहाँहरूको बाहिरको एक्टिभिटी त्यति धेरै छैन, तर पनि हामीले चाहिँ उहाँहरू दुईजनाको नाउँमा गाडी दिएर ड्राइभर स्ट्यान्ड बाई राखेर, नगर प्रहरी स्ट्यान्ड बाई राखेर, मोबाइल दिएर र उहाँहरू चाहिँ हस्पिटलाइज हुनुभयो भने त्यसको चाहिँ सम्पूर्ण खर्च महानगरपालिकाले बेहोर्ने गरिकन चाहिँ हामीले यो व्यवस्थापन गरेका छौँ। अनि अस्ति वैशाखको 30 गते, वैशाखको 30 गते चाहिँ सत्यमोहन जोशी सर 105 वर्ष पुगेको उपलक्ष्यमा हामीले चाहिँ मैले बोलेको थिएँ कि ललितपुर महानगरपालिकामा हामीले चाहिँ एउटा उपयुक्त स्थानमा उहाँको हामीले शालिग राख्नेछौँ भनेर हामीले बोलेका थियौँ। र सोही बमोजिम हामीले ललितपुर महानगरपालिकाको 77,000 घर दैलाहरूमा हामीले साइन्टिफिक ब्लक नम्बर दिइसक्यौँ। त्यसले गर्दाखेरि प्रत्येक बाटो, प्रत्येक गल्ली, प्रत्येक चोकको चाहिँ नामाकरण गरिएको छ। पुलचोकबाट मङ्गल बजार हुँदै ग्वार्कोसम्म जाने बाटोलाई चाहिँ हामीले सत्यमोहन जोशी मार्ग भनेर घोषणा गऱ्यौँ र हाम्रो त्यो जिपिएसमा खोज्नुभयो भनेदेखि ठ्याक्कै भेटाइन्छ। त्यसको मुखारवृन्दमा त्यसको सुरुवाती पोइन्ट भनेको चाहिँ पुलचोक महानगरपालिकाको प्राङ्गण हो र त्यहाँ चाहिँ हामीले यो राष्ट्रिय विभूति शङ्खधर साख्वा, त्यसपछि अर्को दुईजना हाम्रो लिपि विज्ञ र अर्को एकजना भाषाविद, उहाँहरूको शालिगसँगै सत्यमोहन जोशी सरको पनि हामीले शालिग राखेर अस्ति वैशाखको 30 गते मैले नै अनावरण गरेँ। तसर्थ उहाँको निमित्त हामीले गर्दै भनेको काम कुरो चाहिँ लगभग सबै पुरा गरेका छौँ। तर उहाँले नभनेको तर हामीले चाहिँ गर्न नसकेको एउटा कुरा पनि छ। त्यो भनेको चाहिँ हामीले सत्यमोहन जोशी प्रज्ञा प्रतिष्ठान खोल्ने भनेको, तर त्यसमा चाहिँ हामीले धेरै मेहनत गऱ्यौँ, तर उहाँकै घर परिवारबाट हामीले चाहिँ ठ्याक्कै सहयोग चाहिँ पाएनौँ। त्यसले गर्दाखेरि मैले चाहिँ गत वर्ष पनि ललितपुर महानगरपालिकाको रातो पुस्तिकामा त्यो कार्यको निमित्त थोरै पैसाको व्यवस्थापन गरेको थिएँ, तर हामीले प्रयोग गर्न पाएनौँ र हामी अझ पनि आशावादी छौँ, हामी चाहिँ त्यो काम गर्न चाहिँ सकिन्छ अथवा उहाँको घर परिवारले सहयोग गर्नुहुनेछ भन्ने चाहिँ हाम्रो आशा छ। तसर्थ अब अहिले चाहिँ हाम्रो बजेट सेसन भइरहेछ, त्यो बजेट सेसनमा पनि पुनः पनि म चाहिँ त्यो बजेटको व्यवस्थापन गरेर राखिराख्छु भन्ने कुरा यहाँहरू समक्ष मैले निवेदन गरेँ। अब मलाई धेरै हतार पनि भइसक्यो। आज यो लगनखेलमा हामीले बनाएको सप्त पाताल पोखरी, त्यो सप्त पाताल पोखरी त्यो चाहिँ 2034 सालमा नेपाल सरकारले चाहिँ एउटा स्कुललाई 14 रोपनी 10 आना 2 पैसा जग्गा चाहिँ एउटा स्कुललाई दिएको थियो। तर त्यहाँको पुनर्स्थापित दाईहरू लगायतले चाहिँ त्यसको विरुद्धमा मुद्दा खेप्दा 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 म मेयर भइसकेपछि त्यो सप्त पाताल पोखरीको मुद्दामा चाहिँ स्थानीय व्यक्तिहरू जित्नुभयो र त्यो स्कुलको नाउँ कत्ता गरिकन सप्त पाताल पोखरीकै नाउँमा फेरि लाल पूर्जा निस्कियो। त्यसपछि उहाँहरूभन्दा म धेरै खुसी भएँ र मैले उहाँहरूलाई चाहिँ तपाईँलाई धन्यवाद, अब म यसको डिपिआर गराउँछु र त्यहाँ चाहिँ एकदम राम्रो पार्छु भनेर मैले उहाँहरूसँग अनुमति लिएँ र अनुमति लिएर डिपिआर गराउने सन्दर्भमा अलिकति काम मात्र अगाडि के बढेको थिएँ। त्यस बेला हाम्रो पूर्णचन्द्र थापा उहाँ चाहिँ आर्मीको चिफ साहब हुनुहुन्थ्यो, उहाँसँग मेरो जम्का भेट भयो। मैले उहाँलाई चाहिँ अनुरोध गरेँ, चिफ साहब हामी बाल्यकालमा त्यो लगनखेलको अशोक स्तूपको दक्षिण र पश्चिम पोखरी थियो र त्यहाँ चाहिँ हामी फुटबल खेल्थ्यौँ। यो झरीको बेला जहाँ हेरे पनि स्विमिङ पुल हुन्थ्यो, त्यहाँ पोखरी पोखरी थियो र हामी त्यहाँ स्विमिङ गर्थ्यौँ। तर अहिले त्यो अवस्था रहेन। तसर्थ तपाईँले चाहिँ त्यो जुन पोखरी आर्मीले लिनुभयो त्यो चाहिँ मलाई फिर्ता दिनुहोस्। त्यो तिनवटा पोखरी छ, त्यो पोखरी मलाई फिर्ता दिनुहोस्, म त्यहाँ चाहिँ कमलको फुल फुलाइदिन्छु भनेर फाइन्सिङ गरेँ। उहाँ चाहिँ निकै स्मार्ट रहेछ मान्छे, ओके डन डिल मेयर साहब भन्नुभयो। नभन्दै 10 दिनभित्रमा हामीले महानगरपालिकाको प्राङ्गणमा बसेर एमओयु साइन गऱ्यौँ र त्यो 30 रोपनी, त्यो तिनवटा पोखरीको क्षेत्रफल चाहिँ मेरो अन्दाजमा 26 रोपनी होला जस्तो थियो, तर त्यो चाहिँ 30 रोपनी रहेछ। 30 रोपनी पोखरी, 30 रोपनीको जग्गा फिर्ता पाएँ र त्यो 14 रोपनी 10 आना 2 पैसा त्यो सँगै जोडिएको छ। कसरी यो दुईटै जोड्दाखेरि लगभग 45 रोपनी जग्गाको चाहिँ अहिले हामीले राम्रोसँग डिपिआर गरेर एकातिर सप्तपाताल पोखरी अनि अर्कोतिर चाहिँ कमलको फुल फुल्ने पोखरी, कमल पोखरी, बस यो काम चाहिँ अहिले हामीले गरिरहेका छौँ। सप्तपाताल पोखरीको काम चाहिँ लगभग 70% कम्प्लिट भयो र आज त्यो पोखरीको महत्त्व भनेको के त भन्दाखेरि रातो मच्छिन्द्रनाथको जात्रा सिद्धिसकेपछि त्यहाँ चाहिँ होम गरेर आहुति गरेर स्वर्गको देवगणलाई चाहिँ भङ्गेरा छोडेर मच्छिन्द्रनाथको जात्रा सम्पन्न भयो भनेर खबर गर्ने र मत्स्यलोकमा चाहिँ माछा छोडेर, हिले माछा छोडेर चाहिँ मत्स्यलोकलाई पनि मच्छिन्द्रनाथको जात्रा यो वर्ष चाहिँ राम्रोसँग सम्पन्न भयो भनेर चाहिँ खबर गर्ने चाहिँ त्यसरी मात्र मच्छिन्द्रनाथ जात्रा आजभन्दा 1450, 1480, 83 वर्षदेखि सुरु भएको होला, त्यही बेलादेखि सञ्चालन हुँदै आइरहेको थियो। तसर्थ अब पोखरी सप्तपाताल पोखरी अब एकदम दुलै जस्तै राम्रो भइसक्यो, चिटिक्क परेको छ। आज त्यो पोखरीमा चाहिँ माछा छोड्न जानुपर्छ, फोन निकै आइसक्यो है। यति कुरा मैले व्यक्त गर्दै अब आज पुरस्कृत हुनुहुने दुवैजना सरहरूलाई चाहिँ धेरै धेरै मैले शुभकामना व्यक्त गरेँ र आज मलाई यस महत्त्वपूर्ण, अति महत्त्वपूर्ण कार्यक्रममा मलाई चाहिँ चिफ गेस्टको रूपमा बोलाएर जुन सम्मान गर्नुभयो, मैले उहाँहरू जस्तो हस्तीहरूलाई चाहिँ मैले पुरस्कार समर्पण गर्ने जुन मौका पाएँ, त्यसको निमित्त चाहिँ हाम्रो ठाकुर बेलवासीजीलाई धेरै धेरै धन्यवाद। र म यहाँलाई आश्वस्त र विश्वस्त तुल्याउन चाहन्छु, यो गिद्धे प्रेस भनेको चाहिँ जङ्गबहादुरको जीवनी पढ्दाखेरि यो चाहिँ ठाउँ ठाउँमा आइपुग्छ, मैले पढेको थिएँ, तर यसको निमित्त उहाँले जे जस्तो प्रयास गर्नुभयो त्यसको निमित्त उहाँलाई धेरै धेरै धन्यवाद। र ललितपुर महानगरपालिकाले जहाँ मिल्छ त्यहाँनिर चाहिँ सहकार्य गर्ने वचन पनि मैले दिएँ है त। यति कुरा व्यक्त गर्दै म बिदा हुन चाहेँ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। नमस्कार, जोजोबा।